कालो कालोमा सदा काले हो। यस्तै रमाइलो रमाइलो भिडियोहरू बनाउँछु भन्ने सोच त छ, तर के गर्ने यार, यतातिर चाहिँ रमाइलो छ यतातिर। के मेरो चाहिँ गाइस होइन कस्तो आँखा कस्तो गाजल लाजस देखिन्छ क्या, तर खाना के छ, ठिक छ ठिक छ, जिउ गर मलाई, जिउ गर, जिउ जिउ जिउ। कति राम्रो छ कि यो यार, होइन मसँग आउन कस्तो आएको हुन्न हुन्न, त्यस्तो हुन्न है त। अब त कति गोरो हो कि त, मभन्दा नि गोरो रहेछ यार यो त यार, मभन्दा नि गोरो रहेछ यो त यार, लास्टै गोरो। ल bye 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 bye. के भन्नु छ र यार, सब्सक्राइब जम्मा 500 पुग्यो, 500 सब्सक्राइबमा पनि 100 भ्युज पनि जान्न यार। ए मलाई 500 क्रस हुँदैछ, 600 त पुग्ने छ, 500 क्रस हुँदैछ। सब्सक्राइब पनि बढेको छैन एउटा पनि। भिडियोमा भ्युज जानु पनि। भिडियोमा फेरि भ्युज जानु पनि फेरि अलि यस्तै रमाइलो रमाइलो भिडियोहरू बनाउँछु भन्ने सोच त छ, तर के गर्ने यार, 500 सब्सक्राइब छ, 500 सब्सक्राइबमा पनि 100-200 जनाले नि हेर्दैन यार, अनि के गर्ने यार, गाह्रो छ नि। यहाँ चाहिँ ए कुलै रुलिरहेको छैन। यता चाहिँ भर्खर पुल बनाउने सुरसार छ। अब यता चाहिँ पुल चाहिँ कति वर्षमा भ्याउँछ, अब ठ्याक्कै बर्खा लाउनु लागेपछि ट्याक्कै योजना बन्छ, योजना पाऱ्यो अनि बर्खा लाउने बित्तिकै बनायो, फेरि त्यो आएको बाढीले फेरि खुलित्तै पारिदिन्छ सबै। बर्खा लाउने बेला काम स्टार्ट गर्छ, अनि त्यो अलिअलि गरेको कामलाई फेरि ठ्याक्कै बर्खाको पानीले फेरि खुलित्तै पारिदिन्छ, अनि फेरि सुरु हुन्छ, फेरि योजना बजेट पार्नु पऱ्यो, अनि त्यो यहाँ यहीँ गर्दा गर्दा क्यान्सल हुन्छ। 3-4 वर्षमा बल्ल रेडी हुन्छ, 4-5 वर्षमा। योजना यहाँ चाहिँ ए यहाँ त लास्ट गहिरो थियो त यार पहिला, ओए यत्रो पुरिसक्यो रहेछ त, दामी छ है। पुल चाहिँ बन्दैछ है बौला खोलामा। यहाँ त पुरै इनार जस्तो छ त, मा कसम के हो पुरै यस्तै हो कि सरकारी काम। दिनभरि सुतेर बस्यो यार, बेलुका शीतल शीतल भयो, यसो डुल्दिउँ न भनेर आएको यतातिर एक्लै, कोही नि छैन केटाहरू, फेरि पढाउनु त आउनु। कलेज हिँड्दाखेरि बाटै मिल्थेन, अहिले त पुरै गाडी बाइक सब हिँड्नु मिल्छ साइडबाट भयो भने। पहिला त मान्छे हिँड्न नि गाह्रो, यो पुरै माटो गिलो गिलो माटो, यो खाल्टोबाट निकालेको, यो हाल्नाले खाल्टो खाल्टोबाट पुरै गिलो गिलो माटो, जुत्ता पुरै रातो रातो माटो राखिन्, पुरै यस्तो रहेछ। ओए यहाँ त गर्मीमा त पौडिनु मिल्दो रहेछ, तर दुब्यो भने दुबेको दुबे भइन्छ यार। यहाँ त दुबेको दुबे भइन्छ नि, फेरि गऱ्यो भने त ल गहिरो चाहिँ लास्ट गहिरो छ जस्तो लाग्यो यार, निलो छ। त्यो ढुङ्गा हान्थेँ म बुडुममा लाग्यो है त। ओए गहिरो छ जस्तो लाग्यो यार, हुन्न हुन्न हुन्न, यस्तामा ट्राई गर्न पनि हुन्न। अन्त लास्ट गहिरो थियो अस्ति त यत्रो पुरेर भ्याइसकेछ, ठक्क घाम पनि अस्तमा खास। आज त काम बन्द रहेछ यहाँ यार, काम भएको भए मजा हुन्थ्यो, कुराकानी गइसक्यो खै, आज चाहिँ खाली रहेछ यतातिर। गर्मी महिना चाहिँ हामी चाहिँ यतातिर नुहाउन आउँथ्यौँ है पहिला पहिला, योचोटिको गर्मी महिनामा चाहिँ यो खोलामा चाहिँ नुहाउन पाइन्न जस्तो लाग्यो। अब 12को इक्जाम पनि सक्यो, इक्जामपछि काम गरिन्छ 2-3 महिना जति, त्यसपछि रिजल्ट आउँछ, रिजल्ट आएपछि खै के कसो हुन्छ त्यसपछि बल्ल थाहा हुन्छ, रिजल्टले बताउँछ जता गयो नि। आज चाहिँ क्याप लाग्यो कि क्याप लाग्यो, क्यापले कस्तो देखाइरहेको ठिक छ नि, ह्यान्डसम देखायो अन्त त कालो मान्छे के ह्यान्डसम हुने हेर, डन्डीफोरलाई टाटेर पाटे टाटेर पाटे देखाइरहेको अनुहार फेस पनि।
त्यतातिर चाहिँ मेसिन बिक्रीको मेसिन हो कि के हो क्याप नलाउँदा त फेरि कपाल पनि लामो लामो भयो, कपाल पनि काट्नुपर्ने भयो क्या। टक्कै इक्जाम हुने बेला यसो काट्नु भने कपाल पनि पैसा कपाल काटेको नि 150 रुपियाँ अरे क्या, अहिले त कस्तो बढ्यो यार। मलाई नै आउँछ कपाल काट्न, मैले पनि कपाल काट्ने पसलै खोलेर बसिदिनु जस्तो लाग्छ यार। 150 रुपियाँ होइन, अब त्यो हुन त तिनीहरूलाई नि भाडाको कोठा भाडै महँगो लाग्छ होइन, भाडै ल्याइदिन्छ 6-7 हजार। अन्त त खर्च त केमै हुन्छ र, दुई तिनवटा कैँची किनेर राख्यो, 3-4 वर्ष ढुक्क चलिहाल्छ। अनि काहीँ हो काहीँ किनेर राख्यो, अनि आएको मान्छे दिनमा 10-12 जना, थोरै भनेको 10-12 जना मान्छे त आइहाल्छ नर्मल कपाल काट्न। अनि कपाल काटिदियो पठाइदियो, अनि एउटाको 150 रुपियाँ ल्याएपछि हेर्नु न, हिसाब गर्नु न आफू कति हुन्छ एउटाको 150 ल्याएपछि। फाइदा चाहिँ छ कपाल काट्नेमा, तर कोठा भाडै महँगो। साथी फेरि फोन गरेको फेरि दलदले आइज अरे, फेरि काम छ अरे, के काम के काम र जिन्दगीमा। स्कुटर। म चाहिँ आधी बाटो आइसकेँ है दलदल जानलाई। ठक्क लगाएर यतातिर चाहिँ रमाइलो छ, यतातिर क्रेसरतिर घङ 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 मेसिनहरू बजिरह, यतातिर गाडी बाइकहरू हिँडिरह, रमाइलो छ यार दलदले पनि। मनोकामना क्रेसर उद्योग छ यहाँ। हरन बजाउँछ मुर्दार आफ्नै साइडमा हिँड्दा पनि, हुन त रोड क्रस गर्ला भनेर पनि हुनसक्छ। हुन त अब म 5 बजी बज्न लागिसक्यो, तर मलाई चार्ज सकिन लाग्यो यार। अरूभन्दा पनि मोबाइलको चार्ज सकिन लाग्यो, ठ्याक्कै मोबाइलमा चार्ज थिएन। त्यो साथीले फेरि फोन गरेर बोलाइहाल्यो, जानै पऱ्यो फेरि काम छ भने चाहिँ के काम हो खै। गाइस म चाहिँ अब दलदले पुगेपछि है त। मेरो चाहिँ गाइस होइन कस्तो आँखा कस्तो गाजल लाए जस्तो देखिन्छ क्या, तर मैले गाजल लाउँदैन है। यस्तो कस्तो कस्तो कालो कालो देखिन्छ क्या गाजल लाए जस्तो। यहाँ चाहिँ एकचोटि एउटा अङ्कलले बाइक आएर यहाँ उहाँ माथिबाट त्यो घुम्टीबाट उडाएर सिधै सिमलको बुट्टामा डुवाङ्ग ठोक्काउनु गएको, रेहेर म आएको ठ्याक्कै आत्तिएर उठाउनु गएको, उठ्दै उठाएको थिएन बुढा। पुलिसलाई फोन गरेर मरौँ भनेको त जुरुक्क उठेर बाबु बाबु त्यस्तो नगर अरे म्या कडा दिएर। ए यतातिर त पुरै मल यसरी यो खनाउने ट्र्याक्टरबाट मल खनाएर नि अब एकछिनपछि यतातिर के के छर्छन् भन्ने कुरो मलाई थाहा छैन, त्यो त अब छरेपछि मात्रै देखिला। पहिला चाहिँ यतातिर अनि यस्तो गुलाबहरू थिएन कि, अहिले त पोलै पछि गुलाबहरू छ, घुम्ती घुम्तीमा गुलाबहरू आएको छ। पहिला त अँधेरो थियो हिँड्न नि, यस्तो डर लाग्ने यार एक्लै हिँड्न नि। एकचोटि चित्त चलेको हल्ला चलिरहेको थियो दलदलतिर होइन, अनि त्यति बेला एक्लै म साइकलमा आएको यहाँ 10 बजीतिर काम परेर गएर आएको। अनि यहाँमा छ कि एउटा कुकुर के भन्छ अरे त्यो टाटे पाटे टाटे पाटे भएको चित्त जस्तो। अनि त्यो कुकुर त बाटोमा बसेको रहेछ। अनि यो अँधेरोमा अनि मैले मोबाइलको लाइट बालेर आएको, यस्तो आँखा टल्क्यो। अनि त्यहाँबाट त मैले त टाउको त यत्रो जुरुङ्ग भएर त म्या कसम ठ्याट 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 गर्दै परेबाट चिच्याउँदै भएको लास्टमा कुकुर रहेछ म्या कसम। बिजोकै बनायो नि मलाई त्यति बेला कुकुरले डह्रो तर्सा मिल्छ होला। ए मिल्दो रहेछ। दलदल आइपुगिसकेँ। सुभाषले बोलाएको भन्थ्यो, सुभाष होटल कहाँ छ यहाँ? ओ नमिल्दो रहेछ यताबाट जान, त्यहाँबाट जान नमिल्दो रहेछ, फेरि फर्किनु पऱ्यो यार। अन्धै नमिल्दो रहेछ यताबाट। बाटो देखेर छ होला भनेर आएको, सिधै होटलभित्रै पसेँ, झ्याउ लाग्यो उता रोडतिर निक्लिनँ मेन रोडतिर, त्यही भएर पसिन्थ्यो भनेको। धेरै बेर फेरि दलदलतिर डुल्न आउँदैछ यार, लगभग एक हप्ता जति भएको थिएन आएको यार। यहाँ चाहिँ बाटो बन्दै रहेछ, त्यहाँ चाहिँ बाटो बन्द गरिरहेको कि ओ त्यहाँदेखि यहाँसम्म बाटो बन्द गरेर गाडी बाइकहरू हिँड्दै आएन, मान्छे चाहिँ हिँडेन। परिसक्यो यो। म चाहिँ अहिले दलदल ठ्याक्कै सुभाषको घर। सुभाष पनि गयो। ओ केटा रहेछ फेरि यता। सुभाष कता गयो?
भेट्दैन यार यो। अब चाहिँ टक्क लाएर घर जानुपर्ने हुन्छ होइन, घरबाट। लु त अब दलदलेबाट पनि निक्लेर हिँडेँ है त। ल दलदल चाहिँ यस्तो भेट्छ क्या, गाह्रो छ क्या। रात परिसक्यो, मलाई चार्ज सकिने लाग्यो, धन्न बाटो बाटो बत्ती छ र यार। दलदलबाट हिँड्ने होइन, दलदलेको बाटो अगाडि चाहिँ यस्तो बिच छ, उतापट्टिको साइडमा चाहिँ पिच गरे के, उतातिर भर्खर भर्खर बाटो बनायो, यताको बाटो चाहिँ बिजोग छ, फेरि पानी हाले अलिअलि पुरै छ्यापेर ए पानी हालेर हिलो हिलो बनायो यार, हिँड्दा नि लडिला जस्तो। यो बाटो फेरि बन्द गरे कि यस्तो बन्द गरे, यहाँ नि टक्क बाटो बन्द बनाउँदैछ, यत्रो उतर हिँड्छ हिँड्छ। गाइस घर पुग्नु नि कति बेला, 1 घन्टा जति लाग्छ यार हिँडेर जाने यार घर पुग्नु नि। अहिले त बाटो यस्तो छ त्यहाँतिर। सो गाइस यस्तो अँधेरोमा यार अनुहार पनि कस्तो देखियो होला यार, कालोमा कालो म्यासला काले। आमा त आएर दालमा टल्क्यो होला होइन, टोपी लगाइ अलिक मिलेन क्या, यसरी टोपी लगाएर हिँड्दैछु यार। सुनसान छ यार, मलाई भूतले समात्यो भने के गर्ने, कसम एक्लै छु यार, भूत त मलाई पनि देखेर डराएर भाग्ला जस्तो लाग्यो। घर आएर यस्तो उता उता लिइसक्यो होइन त, अब घर पनि आइपुगिसक्यो। अब खाना बनाउनु पर्ने हुन्छ यार, यस बेला 7:30 भइसकेको छ। बाहिर हेरौँ त, यस्तो यस्तो अँधेरो छ। घर निक्ल्नु लाउँछ मलाई फेरि, एक्लै हुँदा त मायाको टोक्ने ढोका लगाएर थुनेर बस्ने। अब खाना पनि पाकेको छैन, अब खाना बनाउनु पऱ्यो, खाना बनाएर खाएर यसो। ल त गाइस आजको भिडियो चाहिँ।